नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीसँग नौगाड गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ।
धन्यवाद।
आज तपाईँहरू निर्वाचित भएको लगभग लगभग समीक्षा गर्दा, जनताले समीक्षा गर्दाखेरि 5 वर्ष पुग्ने लागेको छ, प्रवेश गर्नुभएको छ। अब यो बिचमा नागरिक बीच प्रतिबद्धता दिएर आउनुभयो, नागरिकले अभिमत दिएर पठाए। तपाईँ सुदूरपश्चिम प्रदेशबाट तपाईँ निर्वाचित हुनुभएको छ। सुदूरपश्चिम प्रदेश भन्ने बित्तिकै मान्छेको अलिकति कता कता अलि दुर्गम विकट भन्ने खालको मनस्थिति छ। सिंहदरबारको अधिकार गाउँघरमा पुगेपछि कति परिवर्तन भयो अध्यक्ष?
लगभग स्थानीय तहको निर्वाचन सम्पन्न भएको 4 वर्ष पुरा भएको छ र 4 वर्षको पिरियडमा नेपालको संविधान अनुरूप स्थानीय तह पुनर्संरचना पश्चात स्थानीय तहको निर्वाचन भयो र त्यो निर्वाचनको दौरानमा नेपालको नयाँ अभ्यास थियो र मुलुककै निमित्त नयाँ अभ्यासमा मुलुक गइराखेको बेलामा सबैभन्दा पहिले राज्य पुनर्संरचना पश्चात संविधान जारी भए पश्चात स्थानीय तहको निर्वाचन भयो र त्यो स्थानीय तहको निर्वाचनमा दार्चुला जिल्लाको नौगाड गाउँपालिकाको त्यो गाउँपालिकाबाट म जनताको बिचमा जाँदै गर्दा र आफ्ना विषयवस्तुहरू नागरिकको बिचमा राख्दै गर्दा हामीले खालि दुईटा प्रतिबद्धता मात्र गरेका थियौँ। एउटा प्रतिबद्धता जनताको बिचमा सुशासनको प्रत्याभूति दिनुपर्दछ र सुशासनको प्रत्याभूति नागरिकको बिचमा पुर्याउनु पर्दछ, जहाँ दुर्गम जिल्ला दुर्गम क्षेत्र छ र त्यो क्षेत्रका नागरिकलाई सुशासनको प्रत्याभूति र त्यहीँभित्र अरू भनेको भौतिक पूर्वाधारका विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने र जसले जनताले जनताको भावना, इच्छा, आकांक्षालाई मध्यनजर गरेर त्यहाँको विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने भन्ने हाम्रो प्रतिबद्धता थियो। र थप मैले त्यसमा के जोडेको थिएँ भने स्थानीय तहको निर्वाचनमा जनताको बिचमा जाँदै गर्दा र विकास निर्माणका गतिविधिहरू राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, राजनीतिक पार्टीको इन्ट्रेस्ट र स्वार्थभन्दा माथि उठेर त्यो कामलाई अगाडि बढाउने प्रतिबद्धता जनताको बिचमा हामीले गरेका थियौँ। त्यो ओइमा अहिले नौगाड गाउँपालिका अगाडि बढेको छ र त्यहाँको विकास निर्माणको जो गतिविधि हामीले
विगतमा कस्तो थियो नौगाड गाउँपालिका? सुदूरपश्चिम भन्ने बित्तिकै मान्छेले दुर्गम विकट भन्ने सोच्थे, प्रदेशकै कुरा गर्नुपर्दा।
एकदम सुदूर प्रदेशकै सुदूरपश्चिम प्रदेशमा अहिले 88वटा स्थानीय तह छन् र 9वटा जिल्ला छ र जहाँ विगतमा दुर्गम विगत भन्ने थियो, तर त्यहाँको जनताको चेतना, त्यहाँको जनताको भावना दुर्गम थिएन। हरेक राजनीतिक परिवर्तनमा, हरेक राजनीतिक परिवर्तनको अभियानमा सुदूरपश्चिमका नागरिकलाई त्यहीँभित्र दार्चुलाका नागरिकको महत्त्वपूर्ण भूमिका छ। तपाईहरूलाई म अवगत गराउँ, यही लोकप्रिय मिडिया मार्फत दार्चुला जिल्लाबाट 2051 सालको मध्यवर्ती निर्वाचनमा नेकपा एमालेका प्रभावशाली नेता, राष्ट्रवादी नेता स्वर्गीय प्रेमसिंह धामी 51 सालको मध्यवर्ती निर्वाचनमा निर्वाचित हुनुभयो र उहाँले सदनमा विषयवस्तु उठाउँदै गर्दा जो कालापानीको पीडा काठमाडौँलाई दुख्दैन र काठमाडौँले दार्चुलाको पीडा सुन्दैन वा सुदूरपश्चिमको पीडा सुन्दैन भनेर विषयवस्तु उठान गर्नुभएको थियो। त्योभन्दा पूर्व पनि सुदूरपश्चिमको इतिहास हेर्ने हो भने हरेक परिवर्तनको कालखण्डमा त्यहाँको जनताको महत्त्वपूर्ण भूमिका छ। चाहे दशचन्द्र ठाकुरको इतिहास होस्, चाहे भीमदत्त पन्त लगायतका पछिल्लो चरणका आन्दोलन र विभिन्न राजनीतिक परिवर्तनमा उच्च स्तरमा बलिदान गरेका छन् र त्यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका। त्यसकारण सुदूरपश्चिम विगतको हेर्ने शासकहरूको प्रवृत्ति, विगतको हेर्ने जो चेतना थियो त्यो चेतना परिवर्तन भइसकेको छ। अब सुदूरपश्चिम सुगममा परिणत भयो।
सुगममा परिणत भएको छ।
चेतनाको हिसाबले भौगोलिक विकटता भए पनि, काठमाडौँबाट टाढा भए पनि अब चेतनाको हिसाबले, राजनीतिक दृष्टिकोणको हिसाबले, विकास निर्माणको हिसाबले हाम्रा गतिविधिहरू, समग्र गतिविधिहरू अहिले अगाडि बढेका छन्। त्यसोसले सुदूरपश्चिम अब कमजोर छैन, कमजोर सम्झनु हुँदैन भन्ने नै म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, अब सिंहदरबारको अधिकार जुन छ नागरिकको घर दैलोमा पुग्ने जनता नागरिकले, आम नागरिकले अपेक्षा गरेका थिए। सिंहदरबारको अधिकार खोज्नका लागि सुदूरपश्चिमदेखि नागरिकहरू 2-3 दिन लगाएर आउँथे, अहिले गाउँघरमै अधिकार पुगिसकेको छ। त्यो महसुस गराउनु भयो तपाईँहरूले?
एकदम स्थानीय तहको काम कारबाही मुख्य गरी नौगाड गाउँपालिकामा मेरो नेतृत्वको टिम सहभागी भइसकेपछि जनतालाई थोरै बहुत, समग्रमा 100% भन्न सक्दिनौँ हामी, र जनताले थोरै बहुत राहतको महसुस गरेका छन्। विकास निर्माणको जो सिंहदरबारबाट विगतका गतिविधिहरू अगाडि बढ्दथे, अहिले स्थानीय तहको त्यही जनताको घर दैलो नजिकको सरकारको जो जनताको स्थानीय तह वडा कार्यालय र गाउँपालिका हो, त्योबाट जनतालाई सेवा प्रवाह भइरहेको छ। जनतालाई द्रुत गतिमा सेवा प्रवाह गरिरहेका छौँ। यसो भन्दै गर्दा स्थानीय तहले मात्र सबै थोक गर्न सक्ने सम्भावनाहरू छैनन्। त्यसोसले अहिले म के कुरा जोडौँ भने दार्चुलाको तमाम स्थानीय तहहरूमा बाढी पहिरोले छेदविच्छेद पारेको छ। नौगाड गाउँपालिका लगायत दु गाउँपालिका, अपी हिमाल गाउँपालिका लगायत कैयौँ मालिकार्जुन गाउँपालिका, महाकालीको विगत एकदम प्रदेश नै होइन मुलुक नै अहिले विपद बाढी पहिरोबाट ग्रसित छ।
विपद र महामारीले पीडित भएको छ प्रदेश नै, सुदूरपश्चिम प्रदेश नै।
त्यसको उद्धार र त्यो जनतालाई राहत वितरण गर्नको निमित्त गाउँपालिका र नगरपालिकाको स्रोत साधन र काबुले मात्र हुन सक्दैन। त्यसकारण प्रदेश सरकार र नेपाल सरकारले त्यो अभियानमा समन्वयात्मक ढङ्गले अगाडि बढेर त्यहाँको जनतालाई सेवा प्रवाह गर्नुपर्नेछ। जनतालाई बेपतिबाट प्रताडित भएका नागरिकलाई हामीले उद्धार गर्नुपर्नेछ, राहत वितरण गर्नुपर्नेछ। हजारौँ नेपालका हजारौँ जनताका घरहरू बाढी पहिरोले भूकम्पले थिलथिल बनाएको देश अहिले बाढी पहिरो र कोभिडले पनि थिलथिल बनाएको छ। यसमा कुनै पोलिटिकल पार्टीको लाई केन्द्रबिन्दु बनाएर भन्दा पनि सबै स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकारले समन्वयात्मक ढङ्गले जनतालाई राहत दिनुपर्नेछ र विकास निर्माणका गतिविधिहरू पुनर्निर्माण गर्नुपर्नेछ। कैयौँ बिजुली बगाएको छ, स्कुल बगाएको छ, खानेपानीका धाराहरू जो हामीले पानीको मुहानबाट धारा हुँदै मुखसम्म जो लक्ष्य थियो नेपाल सरकारको विगतमा र अहिले पनि हाम्रो पनि, र अहिले कैयौँ पानीका धाराहरू, विद्यालय भवनहरू, बाटोघाटो, खानेपानी लगायतको ध्वस्त भएको छ। त्यसको पुनर्निर्माण गर्नको निमित्त स्थानीय तहको काबु मात्र होइन, प्रदेश सरकार र सङ्घीय सरकारको बजेटिङ गर्नुपर्दछ।
तपाईँहरूलाई स्रोत साधन दिएको छ। सरकार भनेकै नागरिकलाई संरक्षण गर्ने होइन, सङ्घको सरकार गाउँघरमा पुग्यो स्थानीय सरकार। अहिले त तपाईँको नौगाड गाउँपालिकाको कुरा गर्नुपर्दा हरेक वर्ष बाढी पहिरोमा परेर नागरिकको धनजनको क्षति भएको छ, धनजनको क्षति बिहोरिरहनु भएको छ तपाईँहरूले।
एकदम यो वर्ष पनि हो।
यो वर्ष पनि भयो। स्थानीय सरकारले किन ध्यान दिँदैन अध्यक्ष?
अब स्थानीय तहले आफ्नो काबु, क्षमता, दक्षताले भएसम्म नौगाड गाउँपालिकामा जो बाढी पहिरो र जो बेपत्ती आएको छ त्यसको हामीले सामना गरेका छौँ। तत्काल रेस्क्यु गरेका छौँ, तत्काल मान्छेलाई राहत वितरण गरेका छौँ, उद्धार गरेका छौँ कि र हाम्रो काबुभित्र मात्र छैन। त्यहाँ अहिले मलाई लाग्छ कि स्थानीय तह यदि नभइदिएको भए र बाढी पहिरोबाट प्रताडित भएका ठाउँका जनता, नागरिक र कोभिड महामारीले थिलथिल बनाएको मुलुकमा सबैभन्दा बढी फ्रन्ट लाइनमा स्थानीय तहहरू देखिए। यदि एकछिन सोचौँ, एकछिन अध्ययन गरौँ, यसको अन्वेषण गर्नै पर्दछ। नेपालका विद्वानहरूले कुनै न कुनै बेला चाहे युनिभर्सिटी विश्वविद्यालयमा पढ्ने हुन्, चाहे अन्य विश्वविद्यालयमा पढ्ने जो PhD गर्ने लगायत उच्च शिक्षा हासिल गर्ने मान्छेहरूले त्यसको रिसर्च गर्नुपर्ने
नागरिकसँगै रहेको स्थानीय सरकारले विपद र महामारीमा नागरिकलाई ठुलो साथ दियो।
ठुलो साथ दिएको छ, ठुलो सहयोग गरेको छ। त्यो कुनै एक तहले मात्र नभनौँ, समग्रमा 753वटा स्थानीय तहले जो आपत परेको बेलामा, बेपत्ति परेको बेलामा जनताको नजिक सरकार भएको हुनाले ठाउँको ठाउँ उद्धार गर्ने, राहत दिने, तिनको पुनर्निर्माणदेखि व्यवस्थापन गर्ने कुरा। तर पनि अहिले कैयौँ ठुल्ठुला विद्युतहरू बगाएको छ, ठुल्ठुला बाटोघाटो सडकहरू ध्वस्त गरिदिएको छ, संरचना विध्वंस पारेको छ र स्थानीय तहको काबुले मात्र सकिँदैन।
संरचनाहरूलाई विध्वंस बनायो हो।
त्यसोसले सङ्घीय सरकार, नेपाल सरकार र प्रदेश सरकारले यथाशीघ्र तत्त ठाउँमा बजेटको व्यवस्था गर्नुपर्दछ, जहाँ सहकार्यात्मक ढङ्गले अगाडि बढ्नुपर्दछ।
अब तपाईँहरूको 5 वर्षको कार्यकाल, संविधानमा त तपाईँहरूको 5 वर्षको कार्यकालमा 5 वर्षमै प्रवेश गर्नुभयो, 7-8 महिना बाँकी छ, स्थानीय तहको फेरि निर्वाचन हुन्छ। जनतामा एक किसिमको आशा अपेक्षा छर्नुभयो तपाईँहरूले, नागरिकले अपेक्षा गरे होइन, जो एजेन्डा लिएर आउनुभयो सुदूरपश्चिम प्रदेशकै तपाईँको यो नौगाड गाउँपालिकाको विषयमा कुरा गर्नु पर्ला, असाध्यै दुर्गम गाउँपालिका, तपाईँ निर्वाचित भएपछि के परिवर्तन भयो ठ्याक्कै जनताले महसुस गर्ने किसिमको?
त्यहाँ समग्र सुदूरपश्चिम अन्तर्गत दार्चुला जिल्ला, दार्चुला जिल्लाको मध्यभागमा रहेको नौगाड गाउँपालिका भौगोलिक विकटताहरू, भूबनौटको हिसाबले विकटता छ र यहाँको केन्द्रीय सरकार र प्रदेश सरकारका राजधानीबाट पनि निकै टाढा छ र हामीले जनतालाई थोरै बहुत महसुस हुने गरेर काम गर्यौँ। यद्यपि कतिपय कामहरू बाढी पहिरोले तहस नहस गरेको छ र तैपनि जनताले महसुस हुने गरेर हामीले विकास निर्माणका गतिविधिहरू अगाडि बढायौँ। जनताको बीचमा खानेपानी सरसफाइ अन्तर्गत हजारौँ जनताको घर दैलोमा पानीका धाराहरू नौगाड गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहकार्यमा हजारौँ जनताको घर दैलोमा मुहान हुँदै धारा धारा हुँदै मुखसम्म पानीका धाराहरू हजारौँ जनताको घर दैलोमा। कयौँ विद्यालय भवनहरू निर्माण गरेका छौँ, जो त्यहाँ सरसफाइको हिसाबले पनि खानेपानी सरसफाइ जोडिएको छ र कयौँ स्वास्थ्य हामी आउनुभन्दा अगाडि 4वटा स्वास्थ्य संस्था मात्र थिए, एउटा सामुदायिक एकाइ केन्द्र थियो र अहिले 14वटा स्वास्थ्य संस्थाहरू हामीले निर्माण गरेका छौँ। दरबन्दी अस्थायी रूपमा दरबन्दी सिर्जना गरेर कर्मचारी त्यहाँ त्यो गाउँ बस्तीमा सिटामलको पहुँच पुर्याउनको निमित्त त्यो अभियानमा हामी अगाडि बढ्यौँ। त्यति मात्र होइन, विगतमा मान्छेहरू नागरिकहरू खालि रगत खाकार चेक गर्नको निमित्त दार्चुलाको सदरमुकाम खलङ्गा आउनुपर्ने बाध्यता थियो र हामीले तत्काल हामी आइसकेपछि नौगाड गाउँपालिकामा जनताका सिपाही हामी हौँ र सिपाही आइसकेपछि हामीले 4वटा स्वास्थ्य संस्थामा प्रयोगशाला स्थापना गऱ्यौँ र त्यही प्रयोगशालाका कर्मचारीहरूले अहिले भ्याक्सिनहरू, कोभिडसम्मका भ्याक्सिनहरू दिइराखेका छन् र आरडिटीदेखि लिएर इत्यादि टेस्टहरू कोभिडको बेला पनि तिनै कर्मचारीहरूले गर्यो।
विपद र महामारीमा स्थानीय सरकारले ठुलो नागरिकलाई साथ सहयोग दिएको छ होइन।
एकदम ठुलो नागरिक दिएको छ, एकदम
अब यो भौतिक संरचनाको कुरा गरिरहँदाखेरि विकट थियो, दुर्गम थियो, स्थानीय सरकार संरचना विहीन अवस्थामा जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो।
हो थियो हो।
यो बीचमा नागरिकको आशा अपेक्षा फरक थियो होला, तपाईँहरूले कति परिवर्तन गर्न सक्नुभयो अहिले?
हामीले जो जनताको आकाङ्क्षा त पछिल्लो चरण धेरै बहुत रूपमा बढेर आयो, त्यो बढ्नु स्वाभाविक पनि हो, किनभने मुलुक नयाँ संरचनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गइसकेपछि मुलुकमा जनताले नयाँ किसिमको आकाङ्क्षा, नयाँ किसिमको इच्छा जाहिर गर्नु, डिमान्ड जाहिर गर्नु स्वाभाविक हो। त्यसोसले हाम्रा स्रोतहरूले, साधनहरूले भ्याएसम्म हामीले जनतालाई सेवा प्रवाह गर्नेतिर र जनताले देख्ने गरेर विकास निर्माणका गतिविधिहरू अगाडि बढ्यो। हामीले आफ्नै प्रशासनिक भवन निर्माण गऱ्यौँ, आफ्नै स्वास्थ्य संस्थाहरू हामीले निर्माण गऱ्यौँ, कयौँ विद्यालय भवनहरू र विद्यालय भवनहरू मात्र होइन, विद्यालय जो नेपाल सरकारले अनुमति दिएको थियो त्यो अनुमति भएका विद्यालयहरूमा दरबन्दी स्वीकृत थिएनन्। त्यसोसले गाउँपालिकाको सशर्त अनुदानमा हामीले सयौँजना शिक्षकहरू निजी स्रोतमा राखेर अहिले गुणस्तर शिक्षाको प्रवाह गर्न खोजेका छौँ। त्यसले हामीले चाहे जति गुणस्तर नहुन सक्दछ र त्यसोसले कयौँ बाढी पहिरोदेखि लिएर र अहिले कृषि पशुमा पनि आमूल परिवर्तन भएको थियो।
विगतमा जनशक्तिको हिसाबमा 4-5वटा गाविसहरू एउटा गाउँपालिका हेर्ने एउटा कर्मचारी थियो। प्रत्येक वडामा 1, 2, 3 जना प्राविधिकहरू, दक्ष प्राविधिकहरू, अधिकृत स्तरका दक्ष जनशक्तिहरू हामीले व्यवस्थापन गऱ्यौँ कि अहिले सिटामल जनताको पहुँचमा पुगेको छ। त्यति मात्र होइन, गाई भैँसी बिमारी हुँदा जनशक्तिले औषधि पहुँच नागरिकको घर दैलोमा पुगेको छ। बिरुवाहरू, बोट बिरुवाहरू रोग, तरकारी रोग लाग्दा त्यहाँ प्राविधिक, कृषि प्राविधिकहरू अधिकृत स्तरका र तलका जनशक्तिहरू त्यहाँ छन्। त्यसोसले जनताले महसुस गर्ने गरेर जनताको घर दैलोमा अहिले नौगाड गाउँपालिकामा
नौगाड गाउँपालिकाका सबै वडा वडामा, बस्ती बस्तीमा सडक सञ्जालको पहुँच पुग्यो अध्यक्ष।
एक वडा बाहेक सबै वडामा सडकको सञ्जाल पुगेको छ। वडा नम्बर 1 मा अहिले मात्र हामीले यो आर्थिक वर्षमा 5 करोडको टेन्डर बहुवर्षीय खोलेका छौँ र अब वैशाख जेठसम्म हामी गाडी कच्ची सडक भए पनि गाडी पुगाउने ऐमा जान्छ।
स्थानीय तहमा तपाईँहरू निर्वाचित भएको 5 वर्ष पुगिसक्यो।
हो,
नागरिकले अझै पनि आफ्नो टोल बस्तीमा सवारी साधन चढ्न पाउँदैनन्, यो एकदम विडम्बना छ।
पाउँदैनन्।
किन यस्तो भयो?
यो भौगोलिक मुख्य गरी नेपाल भूबनौटको समस्या छ। भूबनौटको कारणले हामीले यो साल निर्माण गरेका सडकहरू बाढी पहिरो आउँछ, बगाइदिन्छ र विभिन्न प्राकृतिक विपदहरू आउँछन् र त्यससँग प्राकृतिक विपदसँगै जो अहिले कोभिड महामारीको कारणले गर्दा अहिले कैयौँ विकास निर्माणका गतिविधिहरू रोकिए र नत्र अहिले सडक नै जोडिन्थ्यो। अहिले तपाईँको मेरो गाउँपालिकाको एउटा वडाबाट अर्को वडाभित्रै एउटा बस्तीमा जान 10-10 घन्टा लाग्छ, 12-12 घन्टा लाग्छ। एउटा गाउँमा एउटा टोलमा पानी जनताको घर दैलोमा पानी पुर्याउनु निमित्त 17-17 किलोमिटर टाढाबाट पानी ल्याउनु पर्ने बाध्यता छ, जो कि 10-10 किलोमिटरको टाढाका पानीका मुहानबाट जनताको बिचमा पुर्याउनु पर्ने छ। यस्तो भौगोलिक विकटता छ,
भौगोलिक विकटता, स्रोत र साधनको अभावका कारण अपेक्षा अनुसारको विकास हुन सकेन।
अभाव अपेक्षा अनुसार हुन सकेन। हो,
नागरिकले अपेक्षा गरे अनुसारको विकास चाहिँ कुन समयमा हुने रहेछ अध्यक्ष?
नागरिकले अपेक्षा गरे अनुसारको विकास मलाई लाग्छ यो पहिलो अभ्यास र पहिलो अभ्यास भएको हुनाले थोरै बहुत कानुनका समस्याहरू विभिन्न कारणले जो स्थानीय सरकारको चुनाव, स्थानीय तहको निर्वाचन पहिले र प्रदेश र केन्द्रको निर्वाचन पछि भएर पनि कैयौँ कानुनहरूका समस्याको कारणले र कैयौँ विविध कारणले पनि काम गरेर त्यसमा मुख्य गरी बाढी पहिरो र बिचमा 2 वर्षको दौरानमा टोटली रूपमा कोभिडमा र अनि कैयौँ स्थानीय तहमा भूकम्पले, हाम्रो जिल्लामा नभए पनि यतापट्टिका स्थानीय तहहरूमा भूकम्पले थिलथिल बनाएका थिए र अहिले पुनर्निर्माण भइरहेका छन्। र अहिले म बाढी पहिरोसँग के जोड्न चाहन्छु भने दार्चुला जिल्लाको जो ब्यास गाउँपालिका वडा नम्बर 2 माल जो तुइन घटना छ र त्यो तुइन घटनामा तुइनमा तर्ने बेला जो मालको जयसिंह धामी दार्चुला सदरमुकाम आउनको निमित्त तुइन तरिराखेको थियो र त्यो पनि एउटा भौगोलिक विकटता हो र हाम्रोतिर पूर्ण रूपमा रोड नबनेको अवस्थाले पनि त्यता पारिबाट गएर सदरमुकाम आउने बाध्यता थियो। र यही वर्षातको दौरानमा साउन 15 गते जो तुइन तरिराखेको बेलामा भारतीय एसएसबीको जवानले तुइन खोलेर त्यसलाई तुइन खोल्यो वा काट्यो र त्यो तुइनमा त्यो घटना घटाइयो र त्यहाँ नदीमा अहिले पनि ज्यान पाएको छैन, लास पाएको छैन, अहिले पनि यो अवस्था पनि। र दार्चुलाको पीडा सिंहदरबारमा बस्ने शासन सत्ता परिचालन गरेका सम्मान्य प्रधानमन्त्रीदेखि लिएर अन्य नेतागण र सरकार हिजो मात्र यसको सार्वजनिक गरेको देखिन्छ प्रतिवेदन।
तपाईँहरू त राजनीति गर्ने, दार्चुलाबाटै तपाईँहरू राजनीति गर्नुहुन्छ, तपाईँ यति लोकप्रिय नेता हुनुहुन्छ, खोइ तपाईँहरूले आवाज उठाउनु भएको?
होइन, हामीले र दार्चुलाबाट प्रत्यक्ष निर्वाचित पूर्व मन्त्री गणेश सिंह ठगुन्नाज्यू र हामीले र सबै साथीहरूले आवाज उठाएका छन्, सदनमा होस् या सडकमा होस् या टेलिभिजनबाट होस्, र यो विषयमा हामीले आवाज उठाउँदै आयौँ। र हाम्रो भनाइ के मात्र हो भने भारतको एसएसबीले तुइन फुकालेर त्यहाँ खसाल्यो र त्यसको मृत्यु भयो, लास पाइएन। र एक महिनासम्म त्यहाँ जो समिति बनाएको छ, एक महिनासम्म प्रतिवेदन ढिलो आउँछ।
सरकार मौन भयो, सरकारले छिटो छानबिन गर्नु पर्यो।
एकदम सरकारले छिटो छानबिन होइन, सरकारले छिटो भारत सरकारको जो एसएसबी अप्रत्यक्ष रूपमा हत्यारो हो, भारत सरकारले त्यो हत्यारालाई कारवाही गर्नुपर्दछ। नेपाल सरकारले नेपालको सम्मान्य प्रधानमन्त्रीज्यूले भारतको महामहिम प्रधानमन्त्रीसँग कुरा गर्नुपर्दछ।
एउटा गाउँपालिकाको हैसियतले तपाईँको जोरदार यो माग छ,
एकदम जोरदार माग छ। नागरिक यसरी पटक पटक यो पनि के दोहोऱ्याउँ भने अब यो घटनाहरू घटे र यो घटनाहरू घटाइएका छन्, यो विडम्बना हो, यो नहुनु पर्थ्यो। जो युद्धरत देशका बीचमा पनि युद्ध चलिरहेको बेलामा न्यूनतम मानवीय हार्दिकता हुन्छ, न्यूनतम मानवीयता हुन्छ र युद्धरत देशहरूको बिचमा हाम्रो त छिमेकी हो, रोटीबेटीको सम्बन्ध भएको हो, वरिपारि नजिकको सबभन्दा नजिकको छिमेकी राष्ट्र हो र यसो नहुनु पर्थ्यो।
सरकारले कडा कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
छानबिन गर्नुपर्दछ र दोषीलाई कारबाही गर्नुपर्दछ।
अध्यक्षज्यू, जस्तो अब तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, नौगाड गाउँपालिकाको प्रमुख हुनुहुन्छ, अहिले स्थानीय तहमा ठुलो व्यथिति छ भन्ने गुनासो आएको छ नागरिकको। सार्वजनिक सुनवाई छैन, पारदर्शिता भएन, स्थानीय निकाय हुँदाखेरि विगतमा त्यस्तो थिएन, स्थानीय तहमा अहिले चाहिँ करप्सन भयो, महालेखाको प्रतिवेदनमा त्यो देखिएको छ।
हो,
किन यस्तो हुन्छ?
मुख्य गरी स्थानीय तह समग्रमा महालेखाको प्रतिवेदन यदि अध्ययन गर्ने हो भने बेरोज त्यहाँ नियमित के अरे सैद्धान्तिक बेरोज हो कि शोध भर्ना हुने बेरोज हो। बेरोज दुईटा प्रकारका हुन्छन् र त्यहाँ मलाई लाग्छ बेरोजै नहोला भन्न सकिँदैन, बेरोज होला। दुईटा कारणहरू छन्। अहिले स्थानीय तहमा विगतमा दक्ष जनशक्ति नहुनको एउटा कारण हो अनुभवको अभाव। त्यो विगतमा जो कर्मचारीहरू त्यहाँसँग जोडिएको के हुन्छ भने नेपाल सरकारका कर्मचारी साथीहरू त्यहाँ लेखाको कार्यालय प्रमुखको देखि लिएर त्यो काम कारवाही गर्ने काम भनेको त्यो
तपाईँको भनाइमा किन सहमत म छैन भने विगतको तुलनामा बेरोजु अहिले बढ्दै गइरहेको छ। जनप्रतिनिधिको कार्यकाल अन्तिम हुँदै गर्दाखेरि बेरोजु बढ्नुमा तपाईँ के भन्नुहुन्छ यो विषयमा?
बेरोजगार भन्नु मुख्य गरी जो भ्रष्टाचार स्थानीय तहमा भयो भन्ने कुरामा म मेरो पालिका मेरो ठाउँमा म सहमत हुन सक्छु।
किन उपभोक्ता समिति, जनप्रतिनिधि, प्राविधिक सबै मिली महत्त्वमा विकास निर्माणमा काम हुन्छ, नागरिकले गुनासो गर्छन्, सार्वजनिक सुनवाई हुँदैन,
हजुर, गलत कुरा हो त्यो। तपाईँले कहाँबाट सूचना पाउनुभयो र कहाँबाट सूचना आए, त्यहाँ जनप्रतिनिधिहरू, उपभोक्ता समितिहरू र त्यहाँ कर्मचारी, त्यहाँ प्राविधिक कार्यालय प्रमुखदेखि लिएर लेखा सबै मिलेर व्यथिति मचाएको छ भन्ने जो कुरा आइरहेको छ त्यो गलत कुरा हो। तपाईँको उपभोक्ता समिति कुनै पनि जनप्रतिनिधिले उपभोक्ता समिति निर्माण गरेको हुँदैन। जनताको बिचमा भेला गराइन्छ, जनताकै बिचबाट, नागरिकको बिचबाट, त्यो टोलका नागरिकहरूका जुन ठाउँमा योजना परेको छ र त्यो ठाउँका योजनाका जनताको सहभागितामा उपभोक्ता समिति निर्माण हुन्छ र अर्कोतिर उपभोक्ता मात्र काम भइराखेका छन्। ठुल्ठुलो टेन्डर प्रक्रियाबाट, इबिडिङ टेन्डर प्रक्रियाबाट पनि विकास निर्माणका गतिविधिहरू अगाडि बढेका छन्। यद्यपि विगतको स्थानीय निकाय र अहिलेको स्थानीय तह फरक छ। विगतको स्थानीय निकाय भनेको सामान्य रूपमा विकास निर्माणको निमित्त थोरै बहुत पैसा जान्थ्यो र अहिलेको स्थानीय तह भनेको विगतको स्थानीय निकायको जसरी हेर्ने दृष्टिकोण चेन्ज गर्न ठुलो मात्र होइन, विगतमा जो शिक्षाको काम कारबाहीहरू, शिक्षकको तलब भत्ताहरू, शिक्षकको शिक्षा क्षेत्रको विकास निर्माणका गतिविधिहरू जिल्ला शिक्षा कार्यालयबाट हुन्थ्यो भने विगतमा स्वास्थ्यको काम कारबाहीहरू जनताको बिचमा जानको निमित्त स्वास्थ्य कार्यालयको मार्फतबाट जान्थ्यो र कृषि पशु कार्यालयको र अन्य कार्यालयको माध्यमबाट जिल्लामा जो कार्यालय थियो र त्यो कार्यालयबाट गाउँमा जान्थ्यो।
स्रोत र साधन ठुलो छ अहिले,
र अहिले त समग्रमा सोलो डोलो बजेट टोटली रूपमा स्थानीय तहमा हस्तान्तरण गरेको छ। त्यो हस्तान्तरण कुनैले कसैले माया गरेर गरेको होइन नि, नेपालको संविधानले व्यवस्था गरेको
किन अपेक्षा अनुसार विकास भएन त? स्रोत र साधन पर्याप्त छ त?
एकदम भएको छ। स्रोत साधन तपाईँको नि त्यहाँ मान्छेहरूले सब गएको 50 करोड या 1 अरब रुपियाँ मात्र देख्छन्। शिक्षकको तलब भत्तामा कति जान्छ त्यो अध्ययन गर्नुपर्छ कि पर्दैन माथिल्लो तहमा?
अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको कार्यकाल छोटो छ, 7-8 महिना जति बाँकी छ। तपाईँको कार्यकालमा यो नौगाड गाउँपालिकालाई समृद्ध बनाउनका लागि पहल कदमी कस्तो हुनेछ छोटोमा बताउनुहोस्, कार्यक्रमको अन्त्यमा छौँ हामी।
नौगाड गाउँपालिकाको समग्र समृद्ध निर्माण गर्नको निमित्त हामीले जुन अपेक्षासहित अगाडि बढेका थियौँ, र अहिलेको बाढी पहिरो र कोभिडको कारणले त्यो सकेनौँ। र अबका दिनहरूमा अब जो हाम्रो छोटो समय छ, यही समयमा पनि द्रुत गतिमा विकास निर्माणका गतिविधिहरू अगाडि बढाएर समग्र नौगाड गाउँपालिका आम जनतालाई महसुस हुने गरेर काम कारबाही हामी अगाडि बढाउँछौँ। त्यहाँको नौगाड गाउँपालिकाको जनताले निराश हुनु पर्दैन। हामी जनताकै बिचमा छौँ, हिजो पनि जनताको बिचमा थियौँ, आज पनि जनताको बिचमा छौँ, भोलि पनि जनताको बिचमा रहनेछौँ र नागरिकले निराश हुनु पर्दैन। हामी नागरिकको सेवाको निमित्त सेवक हौँ, हामी त्यो बाटोमा अगाडि बढ्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हाम्रा विषयवस्तुहरू राख्ने अवसर जो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यही लोकप्रिय मिडिया मार्फत राख्ने अवसर दिनुभयो, तपाईसहित पुरै टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीसँग पालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।